Hello everyone, welcome to our new vlog. फेरि पनि नयाँ भ्लगको साथमा हामी उपस्थित भइसकेका छौँ। अहिले चाहिँ राति अँध्यारो छ, मोबाइलको लाइट बालेर चाहिँ हामी भ्लग बनाउँदैछौँ होइन।
लाइट बाली बाली
अनि हामी चाहिँ आज विशेष छठ हो नि त, आज छठ पर्व हो। सो छठको मेलामा चाहिँ हामी जान आँटेको छौँ। त्यस्तो बिजोग छ, लाइट बाल्दै हामी भिडियो गरिरहेको छौँ। सो हामी चाहिँ सफारीको वेटिङमा छौँ। सफारी म्याजिक जे आयो त्यसैमा हामी चाहिँ जानेवाला छौँ। So guys, let's see our Chhath vlog. तिहारको झिलिमिली चाहिँ सकेको छैन गाइस, अहिले चाहिँ छठ सुरु भइसकेको छ। हामी चाहिँ सफारीको वेटिङमा छौँ। यहाँ माथि चाहिँ आउँदैछ जस्तो लाग्दैछ। यो खाली छ कि प्याक छ सोधिनु न, जान्छ कि?
आयो।
हामी चाहिँ जान्छौँ, खाली छ भने चाहिँ काटिन्छ होला।
अटिन्छ हामी।
हामी चाहिँ जाँदैछौँ यहाँबाट छठ लाग्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ।
सर्ट यही पर लाग्दैछ होइन?
यहाँनिर खोलानिर जाँदैछौँ सफारीमा। भिडभाड लाग्दैछ, सायद यतै होला, हामीलाई चाहिँ थाहा छैन। सो हाम्रो चाहिँ पहिलो छठ हो, त्यही भएर हामीलाई थाहा छैन कि छठको बारेमा। ए यहाँ हटिया रहेछ सानो, सब्जीहरू त यहीँबाट लाँदा हुन्थेछ, घरै बन्द हुन्छ नि।
अब सब्जी लान्छ के काममा हिँडेको सब्जी लान्छ।
अनि सब्जीहरू पनि किन्थ्यो नि त। आमामा हामी चाहिँ जाँदैछौँ दुबीदेखि भित्र भित्र, यहाँ कहाँ हो, बुढी खोलातिर होला सायद।
ए पतिर हो
जाँदैछौँ। अस्ति यहीँबाट त आउनुभएको छ बाइक लिन। जाँदैछौँ हामी चाहिँ, राति भइसक्यो।
लाग्यो गाइज, टाटा बाई बाई।
के को टाटा बाई बाई, भर्खर सुरु हुँदैछ भ्लग सुरु हुँदैछ भर्खर। ल हामी चाहिँ आइसक्यौँ गाइस, आइयो है आइयो।
ल यार फोन गर्नु ल।
ल
यतातिर राखिदिनु है।
यतै रहेछ हौ। आमामा झिलिमिली मेला। ओ my God, हाम्रो चाहिँ फर्स्ट छठ हो है।
ए आज रातभरि यही हो।
यहाँ यत्रो पुल रहेछ नि, मलाई थाहा नै थिएन। आमामामा बिहान सकिन्छ नि, आज रातभर हो, तलसम्म होला।
कहाँसम्म?
यता सबैतिर छठको लागिरहेछ पुरै। ल हामी चाहिँ आइसक्यौँ। आमामा झिलिमिली छ पुरै। ल आइयो है, छठमा आइयो। ल हामी चाहिँ घुम्दैछौँ, फेरि फर्क्यौँ क्या हामी चाहिँ यतै गेटतिर। यहाँबाट चाहिँ कता जाने बाटो छ, सो हामी चाहिँ जान्छौँ त्यतै।
चर्च पानीपुरी केही एनीबडी?
ए नो नो नो, हामी चाहिँ खाना खाएर टम्म अघाएर होइन आइरहेको छौँ। धेरै बिक्ने भनेको यो बेलुन हो, बेलुन।
ओके आउने हेर्नु।
के के छ र यहाँ? ए के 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 नो नो, केही नखाने कि सानो हामी। यो बोर्ड देखाउँ न, कस्तो टल्केको। दुबी नगरपालिकामा हार्दिक स्वागत छ। ल हामी चाहिँ यतै डुल्दैछौँ यतातिर, यताबाट देखिन्छ क्या हामी।
डुबी
हेलो गरिदिनु न। है गाइस, हामी चाहिँ डुल्दैछौँ। यहाँ चाहिँ लाइट हुनुपर्ने क्या, यहाँ चाहिँ यहाँनिर चाहिँ हुनुपर्ने लाइट यहाँ चाहिँ छैन।
हुन नि त तल गएर
तल जानु एकछिन खोलातिर। ल हामी चाहिँ लाग्यौँ अब है तल, यो छठहरू राखेको ठाउँमा, पूजा हुने ठाउँमा हामी चाहिँ जाँदैछौँ। हेर्दै हेर्दै जान्छौँ गाइस, तपाईँहरूले पनि हेरिहाल्नुहुनेछ छठ। तर सानो सबै फोहोर हुने भयो, धुलो धुलो हुने भयो हौ खुट्टा।
बस्छ
यो के को बोर्ड हो?
अरे कस्तो होइन हौ
होइन हो, मलाई नै थाहा रहेनछ लास्टमा। यहाँ तल पनि पो ठेला रहेछ।
यो झिलिमिली यसलाई
यो चाहिँ बुढी खोला नि, बुढी खोला हो। यहाँ हेर न खोला झिलिमिली एकदम क्या दामी बनाएको छ साथी। आइयो है बुढाबुढी घुम्न हामी पनि पूजा चाहिँ गर्ने होइन, हामी चाहिँ यस्तो घुम्न हेर्न मात्रै आएको हो साथी।
कस्तो हुँदो रहेछ, के कस्तो हुन्छ हेरौँ हामी पनि आज हेर्छौँ।
पानी छैन।
पानी सुकेछ नि त
ए पानी उतापट्टि होला, उयो उतापट्टि।
पुरै पूजाको लागि। अझै मान्छे आएकै छैन रहेछ यता, राति पो आउँछ त, रातभर बस्ने हो नि त।
कहाँ यो अहिले मान्छे आउँछ
पसल रहेछ यहाँ पनि,
ढोकीको
खाडी पो रहेछ यहाँ त नि, माछा माछा गनाउँछ त। ऊ मान्छेहरू नुहाउँदैछन्, नुहाएर पूजा गर्ने होला। यता सबै यो पूजा हुने ठाउँ हो। आज रातभर, भोलि त सकिहाल्छ।
उता हुन्छ बुढी खोला।
खोला उताबाट जान्छ। पुल हेर्नु न अर्ग्यानिकवाला। आमा हलिँदो पो रहेछ। जानु न, त्यहाँ म देखाउँछु तपाईँलाई। यहाँ फोटो खिचौँ न सानो। आइदियो गाइस, यता हेर्नु न, लाइटले उज्यालो देखिन्छ कि अलिक। हामी चाहिँ छैट हेर्न आएको, छैट चाहिँ यतातिर पुरै। यहाँ एउटा एउटा फोटो खिचौँ न। यहाँ पर चाहिँ त्यो छैटको प्रोग्राम हुने होला नि,
सब यो छैट के त हो। अहिले यो भरे 12 बजीदेखि यहाँ सुरसार हुन्छ।
सबै पूजा हुन्छ। अनि बिहान भोलि घाम उदाउने बित्तिकै सकिन्छ यो पूजा चाहिँ।
हाम्रो मम्मीहरूको कीर्तन हुन्छ नि, थाहा छ त्यो बेला म सानो सानो हुन्छ नि, त्यो आज चिसाङ खोलामा आएर त्यो कीर्तन गर्नुहुन्छ, जहिले गर्नुहुन्छ।
हो,
अब आज चाहिँ कसले के गर्नु
बिरामी छु भन्नुहुँदैछ। यो बगर हो पुरै, यहाँ चाहिँ पानी छैन।
होइन, मम्मीहरूले
यो पानी सबै उता फर्काएको होला एकतिर, यो छैट गर्नुको लागि अस्ति फर्काएको होला नि त।
होला। अस्ति बाढी आउँदा चाहिँ यता आयो न, बुढी खोला सानै त आउँछ नि, माथि मात्रै त ठुलो हो।
ठुलो हुन्छ नि यहाँ तल तल पुरै सुनसान छ अहिले चाहिँ, रातिबाट मात्रै हुने रहेछ नि
हामी छिटै आयो नि, 6 त बजेछ नि भर्खर।
पुरै। हामी चाहिँ झन् हामी ढिलो आयौँ जस्तो लागेको थियो, अघि नै अरू मान्छेहरू चाहिँ आउँदै थियो नि त।
ऊमा आएर यहीँ तल छ, यहाँ तल छ कि यता माथि, ऊ माथि मेला हो क्या, जो माथि होइन न, यस्तो माथि
सुरु हुन्छ के के लागि
हाउजी तम्बोला पनि रहेछ त।
हो। आमा ठुलो माई मान्छेको पाइला राम राम। सानो लाइट बाल्नु न मोबाइलको। रु 50 अरे लुगा पनि हानिदिनु न ल।
हाउसफुल कति भयो सोधौँ न, हाउसफुल हुन्छ नि त
हेर्न जाऊँ हामी पनि, पुरै लागिरहेछ।
त्यो माथि। ए यता कहाँ निक्लिन्छ यो तल?
यहाँ आइसक्यौँ हामी चाहिँ। यहाँ मेन प्रोग्राम चाहिँ यहाँ लाग्ने रहेछ।
आइसक्रो
यहाँनिर आउने बाटो चाहिँ यहाँ पनि रहेछ। ऊ कस्तो दामी बनाएको रहेछ यहाँ पो रहेछ त मेन आउने बाटो त
त्यही हो हाउजी।
यहाँ। यता पनि रहेछ दोकानै दोकान। आमामामा उहाँ माथिबाट यहाँ तलसम्म। हामी चाहिँ यहाँ तल आइसक्यौँ। यहाँ तल पनि अर्को रहेछ कि ऊ बजिरहेको।
त्यो अर्कै ग्रुप होला, त्यो अर्कै ग्रुप होला।
होइन, यही माथिको बजेको रहेछ।
छैटमा आउँदा कसले कतिले लुगा चाहिँ कहिले पनि हुँदैन हौ।
यहाँ तल आइसक्यौँ साथी। सुनसान छ पुरै सुनसान, जहाँ गयो सुनसान छ, सुरु भएकै रहेनछ। वा कस्तो दामी बनाएको छ है, यस्तोमा फोटो खिचौँ न, चबाक कराउँछ के थाहा मान्छेहरू।
कहाँ कराउँछ हौ डरपोक।
अनि डरै लाग्छ कि
हेट
यस्तो राम्रो बनाएका छन्। भरे राति आएर पूजा सुरु गर्ने होला। पुरै यस्तो झिलमिली छ यी। डुलिरहेको छौँ हामी बुढाबुढी चाहिँ। डुलेछ कति हो कति।
यहाँबाट बाटो
यहाँबाट कहाँ जान्छ?
जाउँ तलै छ
छठ पूजा
पूजा। तलको पुल निक्ल्यौँ क्या हामी त।
हो कि क्या? धेरै तल आयौँ नि त हामी। यस्तैमा एउटा फोटो खिचिदिउँ न त यहाँनिर।
वाउ झिलिमिली
कहाँ निक्लिन्छ जाउँ न त, यता कता निक्लिन्छ?
यही हो अगाडिको,
हाइवे निक्लिन्छ हामी, हाइवे
दामी रहेछ यो मन्दिर। वाउ
हजुर।
कस्तो दामी मन्दिर रहेछ हौ यहाँ। बाहिर फोटो खिचौँ न। दिँदैन यहाँ। के हो यता चाहिँ?
मन्दिर नै हो।
यो बाटो हिँड्नु न अब। महल जस्तै छ त, दामी लाग्यो मलाई यहाँ, दामी लाग्यो।
बस ल,
फोटो खिचिदिने ल।
राम्रो आउँदैन अनुहार कालो आउँछ, बस ल।
यता रहेछ नि त झिलिमिली त। यहाँ पनि फोटो राम्रो आउँदैन होला क्या। हामी चाहिँ खोलाबाट चाहिँ अब गाउँ लाग्यौँ। अब यहाँबाट चाहिँ कहाँ पुगिन्छ थाहा छैन, माथि निस्किन्छ होला नि।
कहाँ निक्ल्यो?
जाँदैछौँ बाटो बाटो।
बम पर्खिँदैछ हौ यहाँ।
खोइ तर्सेर भएको छु म त फेरि। ल हामी चाहिँ कहाँ आइपुग्यौँ, कहाँ डुल्दै डुल्दै। यो झिलिमिलीमा फोटो खिचौँ न।
अन्त
अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ। यहाँ चाहिँ हामीले फोटो पनि खिचिसकेको छौँ र हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। यो चाहिँ कहाँसम्म रहेछ हौ झिलिमिली छ।
कहाँ छ म्युजियम गएर
आमामा
कहाँसम्म लास्टमा हाइवे निक्ल्यो।
होला सायद नि हाइवे पुग्छ होला यहाँ चाहिँ।
एकदम नजिकै त हाइवे यहाँ। हो
हाइवे निस्किने अब। ल हामी चाहिँ आयो। हामी चाहिँ हरायौँ गाइड, कहाँ पुग्यौँ हामीलाई पनि थाहा छैन होइन। मेरो दादाले चाहिँ फोन गरिराख्नु भएको छ यहाँ कहाँ माथि हुनुहुन्छ भनेर। अनि हामी जाँदैछौँ जान चाहिँ कहाँ गल्ली गल्ली छिर्यौँ छिर्यौँ हामी थाहा नै भएन कि गाइस। अलिकति गर्मी भयो यहाँ चाहिँ हिँड्दा हिँड्दा, त्यही भएर मैले चाहिँ यो चाहिँ यस्तो बनाएँ। तर यार हिँड्दा हिँड्दा गर्मी भयो, हामी धेरै हिँड्यौँ नि त। सो
निन्द्रा मिठो लाग्ने भयो।
म अस्मिता हिँड्छ नि भरे।
तर अघि त्यहाँ खोलामा हामी धेरै तल हिँड्यौँ नि त,
खोलामा हामी माथिदेखि तल्लैसम्म जहाँबाट सुरु भएको अनि अन्तिमसम्म आयौँ नि त, त्यही भएर। सो गाइस हामी चाहिँ जाँदैछौँ अहिले माथितिर माथितिर।
जे होस् हामी गन्तव्य पुगिन्छ।
भेट्छु अहिले दाईहरूलाई माथि। गाइस हामी चाहिँ हाम्रो गन्तव्यमा पुगेनौँ कि, हामी चाहिँ हरायौँ, कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ होइन। दाइले चाहिँ माथि पर्खिराख्नु भएको छ अरे। हेर्नु न कस्तो राम्रो देखेको म।
म चाहिँ हेर न, म चाहिँ
ओ my God, फोटो पनि खिचेँ लु। जाँदैछौँ हामी चाहिँ उकालो नै उकालो होइन, पिपल चोक पुग्नुपर्ने। हामी चाहिँ यहाँ कहाँ कहाँ अल्मल्यौँ अल्मल्यौँ। त्यो झिलिमिली देखेर त्यहाँनिर फोटो खिच्नलाई पसेको, त्यहाँबाट सिधै छिर्यौँ, बाटै बिर्स्यो, कता आयौँ आयौँ हामीलाई पनि थाहा छैन
हामी चाहिँ पुग्नु पर्ने गाइस पिपल चोक, तर खिपल चोक पुग्यो मान्छे।
कहाँ पुग्यौँ। दाइले चाहिँ पर्खिरहेको छ अरे होइन। अनि हामी चाहिँ जाँदैछौँ जान चाहिँ यही माथिबाट उता हो कि कहाँ हो कहाँ हो।
त्यही हो कि
अघि आउँदा हामी सफारीमा आएको थियौँ, त्यही भएर झुक्कियो क्या, थाहा नै भएन कहाँ हो कहाँ।
म त फेरि खोलाइ खोलाइ जानु पर्थेछ।
त्यही त पुगिन्थ्यो माथि नि, पर्खेको पर्ख्यो होला दाइले। अनि गाइस अब हामी चाहिँ पिपल चोक पुग्छौँ कि बर चोक पुग्छौँ है, अब जाँदैछौँ जान चाहिँ। ल गाइस बल्ल बल्ल हामी चाहिँ निस्क्यौँ यहाँ होइन। अब मेरो दाइ चाहिँ कहाँ हुनुहुन्छ? उयो हो कि क्या हेलमेट माथि राख्ने के होइन?
हो हो
हो हो जस्तो छ दाइ। आयो पिपल चोक, ल पिपलको बोट यहाँ आइपुग्यौँ। अघि यहीँबाट हामी सफारीमा गएको थियौँ नि त, त्यही भएर थाहा भएन।
ओ गयो, अँ आइपुग्यो।
हो त होइन। बल्ल बल्ल तल थियो, त्यही तलबाट निस्केको।
ऊ त्यहाँ त छिर्यो के,
हामी चाहिँ आइसक्यौँ,
उता गयो, कहाँ गयो गयो, यता उता खुट्टै दिएको।
भेटिसक्यो हामी चाहिँ।
पिपल चोकमा आयौँ।
नगरपालिका ट्याक्सी देख्नु भएन, त्यति उँभो आएँ अनि यहाँ चाहिँ यता होला भनेर यता आएको।
ल हामी चाहिँ दाइले चाहिँ पर्खिराख्नु भएको थियो हामीलाई।
अनि
हामी चाहिँ फर्केको गाइस, अब मेरो भ्लग पनि सकिन्छ, डुलिहाल्यौँ हामीले। अब चाहिँ हामी बाइकमा जाँदैछौँ दाइसँग। कहाँ हराएको थियौँ नि अघि यहाँ तल तलबाट।
तर मलाई थाहा भयो कि त नगरपालिका अब चाहिँ यही माथि हो भनेर।
यताको चाहिँ छैन चाहिँ अहिले पूजा भएर अनि भोलि बिहान आउँदो रहेछ। अब नि बिहान, अनि बिहानै 3-4 बजीदेखि हुन्छ होला। अनि घाम उदाउने बित्तिकै सकिन्छ। र गाइस ट्राफिक नियम तोडेर हामी तिनजना बाइकमा फर्केको, अब चल्दिएको।
केही पनि आउँदो रहेछ साइडमा त सुनसान।
अब हो त्यही त, अघि बेलुकै रहेछ कि पूजा गरेर उनीहरू फर्किहाल्ने रहेछ। अनि अब भोलि बिहान
मलाई बस्न बस्छ कि
अँ
ठाउँमा आएर डिजे बस्छ, डान्स गर्छ, रातभरि बस्छ।
अँ रहेछ।
कुनै कुनै ठाउँमा
अँ
भोलि बिहान बिहान पूजा हुन्छ, बिहान सामान।
ए अँ ए कहाँ दाइ? ल जाम, त्यहाँको नि हेरौँ न।
कहाँ अरे?
सोनापुर यहाँ चाहिँ पुरै बस्छन् क्या। कपिराइट लाग्छ तर। दुईजनाको ज्यान त सेम सेम रहेछ कसम से। सेम देख्छु त भुँडी त्यस्तै। ज्वाइँ र जेठान त सेम सेम देख्छु त। हामी चाहिँ गाइस अहिले सोनापुर आयौँ, फेरि दुबीबाट सोनापुर आयौँ। अनि चाहिँ यहाँ डुलिरहेको छौँ। यहाँ चाहिँ पुरै पूजाको उयो भइरहेछ। यहाँ चाहिँ रातभर बस्ने होला नि मान्छे, यहाँ चाहिँ रातभर बस्छन् होला। त्यही भएर त सब थोक राखेको छ।
खासमा बस्नु भने त रातभरि हो नि मान्छेले आएको त्यो त।
तल चाहिँ छैन नि केही। यहाँ चाहिँ पुरै भइरहेछ।
युट्युब छोरा ल ल हाल हाल लाइक गर्छु।
मेरो भ्लग छ युट्युबमा लाग्छ। अब यहाँ चाहिँ पुरै पूजा, यहाँ चाहिँ रातभरि हुँदो रहेछ। यहाँ चाहिँ तर धेरै नलाग्ने रहेछ नि, यहीसम्म मात्र। तलबाट हामी चाहिँ दुबीबाट चाहिँ सोनापुर फर्केर आयौँ। सोनापुरमा चाहिँ यसरी भव्य लागिरहेको रहेछ क्या, पूजापाठ भइरहेको रहेछ। यहाँ चाहिँ रातभर मान्छेहरू बस्ने होइन, पर्खिने हुन्छ, यस्तो हुन्छ पूजापाठ चाहिँ। पुरै अन्धकार छ, पार गरिदिनु न। कति राम्रो देखेको।